ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। सर्वपापविशुद्धात्मा श्री गुरुपादसेवनात् देहि ब्रह्म भवेत् तस्मात् तत्कृपार्थ वदामि ते। चैतन्यं शाश्वतं शान्तं व्योमातीतं निरञ्जनं नादबिन्दुकलातीतं तस्मै श्री गुरुवे नमः। त्वं पिता त्वं च मे माता त्वं बन्धु सतं च देवता संसार प्रतिबोधार्थ तस्मै श्री गुरुवे नमः। जय सीताराम। आज दोस्रो दिन हिमवत् खण्डको हिजो परिचय खण्ड बताइयो, हिमवत् खण्ड के हो भन्ने विषयमा, र आज हिमवत् खण्डको रचना कसरी भयो, रचना गर्ने हाम्रा विद्वानहरू को को हुनुहुन्छ र यसलाई नेपाली भाषामा अनुवाद गर्ने विद्वानहरू र कसले हिमवत् खण्डलाई प्रकाशन गर्नको लागि सहयोग गर्नुभयो भन्ने कुरा आज हजुरहरूमाझ म प्रस्तुत गर्न गइरहेको छु। हिमवत् खण्डको रचना। यसै प्रसङ्गमा हिमवत् खण्डको रचना कहिले र कहाँ भन्ने प्रश्न उठाउनु स्वाभाविकै हो। हामी पुराणहरूका रचनाकार भगवान वेदव्यासलाई मान्दछौँ। तदनुसार हिमवत् खण्डको रचना द्वापरको अन्त्यमा र कलियुगको आरम्भमा भएको मान्नुपर्दछ। यो हिमवत् खण्ड विशाल स्कन्द महापुराण अन्तर्गतको एउटा खण्ड भएकोले र यो हिमवत् खण्ड ग्रन्थ विशाल भारतवर्षमा कहीँ पनि नपाइने हुँदा अरू कसैको रचना हो कि भन्ने शङ्का पनि हुन सक्छ। तर हाम्रा प्राचीन वाङ्मयका धेरै ग्रन्थ नेपालमा मात्र प्राप्त भई भारत र युरोपमा पुगेका हुन्। तसर्थ मुस्लिम आक्रमणका कारण धेरै दुर्लभ ग्रन्थहरू नेपालमा भित्राइए र भारतमा रहेनन्। त्यसले गर्दा हिमवत् खण्ड ग्रन्थ नेपालमा मात्र रहेको हुनुपर्दछ। फेरि भारतीय प्रकाशक र विद्वानहरूको नेपालका प्रति कहीँ कतै सङ्कीर्ण दृष्टि हुने गर्दछ। उनीहरू नेपाल परक सामग्रीलाई मूल ग्रन्थबाट छुट्याउन पनि पछि पर्दैनन्। त्यसैले स्कन्द महापुराणका दुई खण्ड हिमवत् खण्ड एवं अम्बिका खण्ड नेपाल परक भएकाले भारतमा प्रकाशित भएनन्। पछि आएर नेपाली विद्वानहरूको सत्प्रयासबाट यी दुवै ग्रन्थ नेपालमा प्रकाशित भए। महाकालको साम्राज्यमा आक्रान्ताहरूबाट, खण्ड प्रलयबाट, भूकम्प आदि प्राकृतिक प्रकोपबाट पनि धेरै सामग्री लुप्त भए। त्यसैले यो ग्रन्थ भारतमा नपाइएको हुन सक्दछ। आधुनिक दृष्टिका विद्वानहरू भने यसलाई मल्लकालको प्रारम्भमा राष्ट्रप्रेमी नेपाली विद्वानहरूले मेची महाकाली भित्रको हिमालको यात्रा गरेर सम्पूर्ण भूगोलको मूल्याङ्कन गरी नेपाल आमाको गौरव बढाउने हेतुले यो ग्रन्थ तयार पारेको अनुमान गर्दछन्। त्यसैले यसका कतिपय अध्यायमा आधुनिक दृष्टि पनि पाइन्छ। यहाँ श्लोकहरूको रचना एकै किसिमको छैन। कतिपय विद्वानहरूले यसको रचना आरम्भ गरेर पार्श्ववर्ती विद्वानहरूले त्यसको परिपूर्ति गर्दै गए। त्यसैले यहाँ रचनाहरूमा पनि स्तर फरक परेको देखिन्छ भन्ने उनीहरूको अभिमत छ। यसरी दुई थरी मत प्राप्त भए पनि स्वयं वेदव्यासले पुराणहरू थपिँदै जाने विषय हुन् भन्नुभएकाले स्कन्द महापुराणमा अल्प सङ्ख्यामा रहेका श्लोकहरूलाई परवर्ती नेपाली विद्वानहरूले थपेको हुन सक्ने सम्भावनालाई नकार्न भने सकिँदैन। हिमवत्खण्ड स्कन्द महापुराणको एउटा खण्ड भएकाले यसमा अरू पुराणहरूमा झैँ पौराणिक शैलीमा विषयवस्तुको वर्णन गरिएको छ। यस पुराण खण्डमा वक्ता शिवपुत्र स्वामी कुमार हुनुहुन्छ र महर्षि अगस्त्य श्रोता हुनुहुन्छ। प्राथमिक चरणमा नैमिषारण्यका शौनक आदि 88,000 ऋषि श्रोता बनेका छन् भने वक्ता पौराणिक सुतजी हुनुहुन्छ। यसै संवादको पृष्ठभूमिमा अगस्त्य र कुमारको संवादलाई उभ्याइएको छ। ग्रन्थको बीच बीचमा कथाको अपेक्षा अनुसार अरू धेरै वक्ता श्रोता रहे पनि ती सबै अगस्त्य र कुमारको संवादभित्रै गतार्थ हुन्छन्। अन्तमा प्रतिलिपि लेखकहरूबाट हुन गएका कमी कमजोरी र हतार हतारमा प्रथम सम्पादन गरिएका कारण पूर्व प्रकाशित हिमवत् खण्डको सौन्दर्य खरानीले बलेको अङ्गार झैँ ढाकिएकोमा यहाँ यस ग्रन्थको अभिनव सम्पादन र समग्र विषयको अर्थ प्रकाशनबाट यसका आन्तरिक विषय व्यवस्थित रूपमा समेटी सरलतापूर्वक प्रस्तुत गरिएकाले सर्वसंवेद्य हुने कुरामा विश्वस्त हुन सकिन्छ। स्कन्द पुराणको एउटा खण्ड हिमवत् खण्ड हो। स्कन्द पुराण दुई किसिमको छ, एउटा स्कन्द महापुराण र अर्को स्कन्दोपपुराण। ब्रह्मवैवर्त महापुराण कृष्ण जन्म खण्डको 132औं अध्याय र बृहन्नारदीय पुराणमा महापुराणको सङ्ख्या बताइएको छ। त्यहाँ स्कन्दा होयः तत्र सप्तखण्डा सप्तैव परिकल्पिता एकाशीति सहस्रन्तु स्कन्दं सर्वाधिकं तथा। यसमा 81,000 श्लोकसहितको स्कन्द महापुराण अन्तर्गत 7वटा खण्डहरू रहेको पुष्टि हुन्छ। माहेश्वरो वैष्णव ब्रह्म काश्यत्वावन्तिका नागरमत्र षष्ठम प्रवासीको विप्रवर्णे खण्डा स्कान्दे पुराणे कथिता सुपुण्या। यस भनाइबाट महेश्वर खण्ड, वैष्णव खण्ड, ब्राह्म खण्ड, काशी खण्ड, अवन्ती खण्ड, नागर खण्ड र प्रवास खण्ड गरी स्कन्द पुराणका 7 खण्ड रहेको तथ्य प्रकाशित हुन्छ। यो वर्णन स्कन्द महापुराणको हो भन्ने समेत सिद्ध हुन्छ। तर माथि लेखेका 7 खण्डका अतिरिक्त केदार खण्ड, उत्कल खण्ड, ब्रह्मोत्तर खण्ड र रेवा खण्ड पनि स्कन्द महापुराणका खण्डकै रूपमा प्रसिद्ध छन्। यीभन्दा अतिरिक्त अरू खण्ड पनि स्कन्द महापुराणकै खण्डका रूपमा प्रसिद्ध छन्। यसो हुँदा स्कन्द महापुराणका प्रकाशित खण्ड मात्र अङ्ग हुन् वा अरू पनि अप्रकाशित खण्ड हुन सक्दछन्, यसबारे गम्भीर आलोकन भएको देखिँदैन। स्कन्द महापुराणका अतिरिक्त एक स्कन्दोपपुराण रहेको तथ्यबारे चर्चा गरिसकिएको छ। यस सम्बन्धमा शङ्कर संहिताको हालस्य महात्म्यमा बताइएको छ। स्कन्द मध्यापि वक्ष्यामि पुराणं श्रुतिसम्मत षड्विधं संहिता भेदै 50 खण्डमण्डित। यस भनाइबाट स्कन्दोपपुराणमा 6 संहिता र 50 खण्ड रहेको तथ्य प्रष्ट हुन्छ। फेरि कालिका खण्डको अनुक्रमणिकामा स्कन्द मेतलमक्षानम स्कन्दो यत् कथयत् पुरा भनेर स्कन्द उपपुराणमा 1 लाख श्लोक रहेको तथ्य पनि स्पष्ट गरिएको छ। फेरि स्कन्द उपपुराणमा 6 संहिता क्रमशः सनत कुमार, कुमार संहिता, सुत संहिता, शङ्कर संहिता, वैष्णवी संहिता, ब्रह्म संहिता र सौर्य संहिता रहेको तथ्य गरुड पुराणको 227औं अध्यायमा बताइएको छ। पुनश्च स्कन्द उपपुराण अन्तर्गत सनत कुमार संहिताको कालिका खण्डको पहिलो अध्यायमा खण्ड र काण्ड गरी 50 खण्डको चर्चा गरिएको छ। त्यसअनुसार ती खण्ड र काण्डहरू निम्नलिखित रहेका छन्।
क्षेत्रज्ञ खण्ड, तीर्थखण्ड, काशीखण्ड, सह्याद्री खण्ड, हिमालय खण्ड, विन्ध्याचल खण्ड, मोक्ष खण्ड, प्रभास खण्ड, पुष्कर खण्ड, नागर खण्ड, नर्मदा खण्ड, शैल खण्ड, अवन्ती खण्ड, गौरी खण्ड, कुरुक्षेत्र खण्ड, केदार खण्ड, हरिद्वार खण्ड, सेतु महात्म्य खण्ड, कालिका खण्ड, तत्त्वोपख्यान खण्ड, नदी खण्ड, धर्म खण्ड, ज्ञानयोग खण्ड, मुक्ति खण्ड, वैष्णव खण्ड, उपवित खण्ड, स्वर खण्ड, गङ्गा सागर खण्ड, सागर खण्ड, वेद सागर खण्ड, सिद्ध खण्ड, प्रेम्य खण्ड, कुमार खण्ड, प्रायश्चित खण्ड, कालिका खण्ड, सम्भव काण्ड, युद्ध काण्ड, दक्ष काण्ड र उपदेश काण्ड। यसरी संहिता काण्ड र खण्डहरूको श्लोकहरूको योग गर्दा स्कन्द उपपुराण 1 लाख श्लोक संयुक्त देखिन्छ। तर 81,000 श्लोक सङ्ख्याको हाल प्रकाशित रूपमा उपलब्ध स्कन्द महापुराण भने परिपूर्ण छैन। त्यसैले स्कन्द महापुराणका नामबाट प्रसिद्ध भएका केही प्रकाशित र केही अप्रकाशित 13 खण्डलाई पनि समावेश गर्दा स्कन्द महापुराण परिपूर्ण हुने तथ्य अनुसन्धानदाता प्राध्यापक बाबुराम पोखरेलद्वारा स्पष्ट गरिएको छ। ती 13 खण्ड यस प्रकार छन्। मेरु खण्ड, हिमवत् खण्ड, काश्मीर खण्ड, काशी खण्ड, कामाद्री खण्ड, त्रिगर्त खण्ड, केदार खण्ड, कुर्मादि खण्ड, सरयू खण्ड, ब्रह्मपुत्र खण्ड, कामाख्या खण्ड, मानस खण्ड र अम्बिका खण्ड। उपयुक्त 13 खण्डमध्ये प्रस्तुत हिमवत् खण्ड योगी नरहरिनाथको प्रयासबाट गोरक्ष टिला काशीबाट प्रकाशित भएको छ। काश्मीर खण्ड र कामाद्री खण्ड हरिहरपुर गुलेर काँगडाबाट प्रकाशित भएका छन्। कुर्माद्री खण्ड सरस्वती भवन काशीबाट प्रकाशित भएको छ। अम्बिका खण्ड संस्कृत अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयबाट प्रकाशित भएको छ। कामाख्या खण्ड र ब्रह्मपुत्र खण्ड आसामी भाषामा अनुवाद गरी आसामबाट प्रकाशित भएका छन् भन्ने कुरा सुन्नमा आएको छ। उत्तराखण्ड गढवालका इतिहासकार हरिकृष्ण रतुडीले गढवालका इतिहास नामक ग्रन्थमा हिमालयका नेपाल खण्ड आदि 5 खण्डको चर्चा गर्दै भनेका छन्। खण्डाः पञ्च हिमालस्य कथिता नेपाल कुर्माचलौ केदारोस्त जलन्धरोस्त रुचिर काश्मीर संज्ञोन्तिम। हामी नेपालमा प्राप्त र योगीजीद्वारा प्रकाशित जुन हिमवत् खण्डको चर्चा गरिरहेका छौँ त्यसमा वर्णित वराह क्षेत्रको चर्चा महाभारत वनपर्वको 83औं अध्यायमा, ब्रह्म पुराणको 121औं अध्यायमा र कूर्म पुराणको 41औं अध्यायमा पनि पाइन्छ। स्कन्द पुराणकै काश्मीर खण्डमा नेपालको वर्णनका साथै नेपालमा पाइने बाणङ्गको चर्चा पनि गरिएको छ। स्कन्द पुराणको काशी खण्ड आदिको भाषा शैली र हिमवत् खण्डको भाषा शैलीमा पनि पर्याप्त समानता पाइन्छ। हिमवत् खण्डको प्राचीन पाण्डुलिपिमा श्री स्कन्द महापुराणे हिमवत् खण्डे भनी प्रष्ट लेखिएको पाइन्छ। यी सबै कुराको पर्यालोचना गरी राजेश्वर शास्त्री द्रविड, भेषराज रेग्मी, विश्वनाथ दातार, सोमनाथ सिग्देल, बुद्धिसागर पराजुली आदि विद्वानहरूले हिमवत् खण्डलाई स्कन्द महापुराणकै एउटा खण्ड मानेका छन्। यी सबै प्रमाण र उक्तिको आधारमा हिमवत् खण्डलाई स्कन्द महापुराणको एउटा खण्ड मान्ने कुरामा कुनै दुविधा हुँदैन। अब हामी अर्को चर्चा गर्दैछौँ। हिमवत् खण्डको प्रथम प्रकाशनका कर्म सहयोगी वर्गहरू को को हुनुहुन्थ्यो भन्ने कुरा यसमा हामी चर्चा गरिरहेका छौँ। योगीजीले आफ्नो अथक प्रयासबाट हिमवत् खण्ड हस्तगत गर्नुभएपछि त्यसको प्रकाशनका लागि अनेकौँ विद्यानुरागी र राष्ट्रप्रेमी महानुभावहरूको सहयोग प्राप्त भयो। प्रतिलिपि विधान, सञ्चार, प्रेषण, परिशिष्ट सङ्ग्रह, संशोधन, मुद्रण, प्रकाशनमा उहाँले देश देशान्तरका महानुभावहरूका साथै स्वराष्ट्रका विद्वान एवं भक्तहरूको सहयोगबाट हिमवत् खण्डलाई यस रूपमा प्रकाशन गर्नुभएको हो।
ती सहयोगीहरूमध्ये चौतारा हरिजङ शाह बाहुन गाउँ दुल्लु, पण्डित भैरव प्रसाद पौड्याल मैजुबहाल, पण्डित देवीनाथ योगी मृगस्थली गोरक्षपीठ, पण्डित घनश्याम पौड्याल कास्की पोखरा, परिधानी नाथ योगी पादुका ज्वाला दुल्लु, अनङ्गनाथ पौड्याल कुमारीघाल, पण्डित पद्मनाभ केसरी अर्ज्याल काठमाडौँ, पण्डित कृष्णप्रसाद भट्ट ठिमी बालकुमारी, मुखिया गोविन्द हरिजङ्गम भक्तपुर, भैरवनाथ कर्मवीर महामण्डलका स्वयंसेवकहरू, धर्म रक्षा मण्डलका सदस्यहरू, इतिहास प्रकाश मण्डलका सदस्यहरू, योग प्रचारिणी महासभाका सदस्यहरू, वीरचन्द्रनाथ योगी मृगस्थली गोरक्षपीठ, पण्डित शक्ति नन्दन राजोपाध्याय मानगृह पटलोको टोल, पण्डित महेन्द्र प्रसाद पौड्याल इलाम पाँचथर बर्देन, प्रोफेसर तोत्रराज पाण्डे काठमाडौँ प्युसा टोल, पण्डित यज्ञानन्द वज्राचार्य ललितपुर, पण्डित उदयचन्द्र भण्डारी निराक सिक्किम, पण्डित कृष्णप्रसाद भट्टराई, पण्डित बुद्धिसागर पराजुली राजकीय पुस्तकालय घण्टाघर काठमाडौँ, पण्डित पद्म प्रसाद भट्टराई राजकीय संस्कृत महाविद्यालय काठमाडौँ, पण्डित उमानाथ आचार्य आयुर्वेद विद्यालय काठमाडौँ, महानुभाव बद्रीनाथ योगी चौघेरा दाङ सिद्धरत्ननाथ मठ, पण्डित गोमती प्रसाद मिश्र गोरखपुर, देवरिया नासु भीमप्रसाद घिमिरे गैरी धारा हाँडीगाउँ, प्राध्यापक नियमनाथ योगी फलावाङ, सुन्दर प्रसाद शाह ज्ञानेश्वर सुबेदार प्रेम प्रसाद लिम्बू धनकुटा मिलुङ्गानी, पण्डित टिकाराम सापकोटा लमजुङ तारकाङ सिन्दुरे चौर, पण्डित गोविन्द प्रसाद सुवेदी लमजुङ खुदी बेडी, शान्तिनाथ योगी गोरक्ष टिला काशी, पण्डित प्रेमसागर घिमिरे इलाम तुरीबारी धनवीर सिंह कुमार दुलु गौमडी एवं मेची महाकालीभन्दा पर सिक्किमसम्मका काशीवासी अरू अनेक छत्रहरूको पनि यसमा सहयोग छ। आजसम्म प्रकाशनमा आउन नपाएको हिमवत्खण्डको प्रकाशनमा रानी जगदम्बा देवीको ठुलो सहयोग रहेको छ। साथै आर्थिक सहयोग दिलाउने कार्यमा पण्डित केदारमणि आदि र पण्डित कमलमणि आदिको भूमिका रहेको छ। श्री विश्वनाथ प्रसाद यादव भरतजीले मुद्रणमा सौहार्दपूर्ण तत्परता देखाउनु भएको थियो। यिनै उदाहरणहरूको सर्वात्मना सहयोगबाट यस पुस्तकको प्रकाशन हुन आएको हो। नेपालमा रहेका हिमवत्खण्डका अनेकौँ पाण्डुलिपिहरूको खोजी गरी सङ्कलन, सम्पादन, अनुवाद, मुद्रण एवं प्रकाशन जस्ता कार्य सम्पन्न गरेर विक्रम सम्वत 2013मा विश्वदुर्लभ नेपाल परग पवित्र पौराणिक वाङ्मय हिमवत् खण्ड ग्रन्थ नेपालको गौरव बनेर उदाएको थियो। नेपालको पौराणिक, सांस्कृतिक, ऐतिहासिक, भौगोलिक, धार्मिक र सामाजिक पुरावृत्त प्रकाशित गर्ने यो ग्रन्थ समग्र राष्ट्रानुरागी नेपालीहरूको स्वाभिमान र राष्ट्राभिमानको मुहानका रूपमा अभिनन्दित भएको पनि हो। योगीजीको आज्ञा अनुसार हिमवत्खण्डका केही अध्यायको नेपाली अनुवाद गर्ने अवसर प्राप्त गरेका काठमाडौँ टङ्गाल निवासी पण्डित सोमनाथ घिमिरे व्यास भन्दछन्। श्रीमत स्कन्द पुराण खण्ड हिमवत् साहित्यको सागर ध्वासोमा रङ्गिँदै थियो, स्तुति गरियो खुसी हरायो हर। विद्या वारिधि तुल्यका नरहरि गोरक्ष पीठेशले छापे तत्पर भई परिश्रम गरी देऊ मान्यता लोकले। विद्या ज्ञान विचारको कमी थिए, आज्ञा मिल्यो नाथको, धेरै थोरै लेख भनेर त्यो गरिदिए भाषा यही ग्रन्थको। लेखेका त्रुटिबाट जे जति छुटेकोमा क्षमा याचना गर्दै अर्पित सोमनाथ घिमिरे टङ्गालको प्रार्थना भनेर यसै गरी जुन व्यास पण्डित सोमनाथ घिमिरेले भन्नुभएको छ। अब हामी आगामी भोलिका दिनमा वाग्देवका अवतार योगी नरहरिनाथ गुरुको बारेमा हामी जानकारी गराउनेछौँ। हजुरहरूले यस धर्मसभा टेलिभिजन च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। जय सीताराम, जय पशुपतिनाथ।